मिसन लाइसेन्समा अहिले तयारीमा जोडिएका छौँ। यसमा अब हामीले पहिलो सुरु हाम्रो अध्ययन भनेको कहाँबाट सुरु गर्नुपर्छ भन्दा हामीले लाइसेन्स अथवा शिक्षक सेवा आयोग अथवा कुनै पनि आयोगहरू तयारी गर्दै गर्दा हामीले पहिला पाठ्यक्रम चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो अब पाठ्यक्रम चाहिँ कसरी राखिएको छ भन्ने कुरातिर हामी सरसर्ती हेरौँ पहिला।
हजुर।
त्यस पछाडि पाठ्यक्रम पछाडिका कुराहरू चाहिँ हामी बिस्तारै अगाडि लैजाउँ है त म्याडम। अब जस्तै पाठ्यक्रमलाई आधार मान्दाखेरि लेख्नै पर्छ त, मैले त्यो पठाइदिन्छु, तपाईँहरूले हेर्नु होला पाठ्यक्रम। मैले अब यहाँ व्याख्या गर्दिनँ त्यसको विषयमा है, मैले यो क्लास सकिएपछि म पठाइदिन्छु है।
हजुर हजुर, मसँग सर हजुर बुक पनि छ सर।
हस् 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 हस्, नभए पनि केही हुँदैन क्या, ढुक्क हुनु न, नभए नि केही हुँदैन। ल हाम्रो अब यो नेपालको राष्ट्रिय शिक्षा प्रणाली छ जुन, त्यसमा हामीले सबैभन्दा पहिला नेपालको संविधान शिक्षा सम्बन्धी व्यवस्था छ र यसमा पनि हामीलाई अहिले यो पाठ्यक्रमले तोके अनुसार केही महत्त्वपूर्ण कुराहरू संविधानको विषयमा लेखौँ है त।
हजुर हजुर। हजुर हजुर।
एकछिन है, अलिक टप भएछ। ल, संविधानको परिचयमा हामीले सबैभन्दा पहिला के बुझ्ने ल भन्नु त? संविधानको परिचय भनेपछि हामीले त अब यो लाइसेन्सको लागि त क्वेसन भनेको एकदम कस्तो आउँछ भन्दा ठ्याक्क सोधेको कुरा भनेको के हो, कतिवटा छन् होइन, यस्ता कुराहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ। जस्तै संविधान भनेको के हो तपाईँको विचारमा भन्नु त?
संविधान भनेको त सर,
भन्नु भन्नु, केही पिर मान्नु पर्दैन, बिग्रेर केही हुन्न, हामी यहाँ सिक्न आएको, लजाउनै पर्दैन, भन्नुहोस् के। अब यसलाई नोट हुन्छ, यो नोट कपीमा लेखिहाल्नु है यसलाई।
खै सर मैले यति अध्ययन गरेको छैन।
संविधान भनेको देशको मूल कानुन है म्याडम, त्यति मात्रै जाने हुन्छ है। देशको मूल कानुन, यति कुरा जान्नु पर्यो। देशको मूल कानुन भनेको संविधान हो है।
हजुर।
अब विशेष गरेर संविधान दुई प्रकारको हुन्छ है, दुई प्रकारको हुन्छ। प्रकारको अक्षर चाहिँ मैले यो फर्स्ट चोटि लेख्दैछु, मलाई अलिकति गाह्रो भएको छ, त्यही भएर नआत्तिनु होला, बिस्तारै राम्रो हुन्छ है। दुई प्रकारको
हजुर।
हुन्छ, के के होला अब त्यो आउँछ, के के हो भन्ने जस्तो क्वेसनहरू आउने हुन्छ कि यसमा है। जस्तै अब संविधान दुई प्रकारको हुन्छ भनेपछि अब हामीले एउटा लेख्न पर्यो, यस्तै स्टाइलले लेख्नु है जसरी मैले लेखेको छु।
हजुर।
हजुरले एउटा जुन कपी बनाउँदै हुनुहुन्छ है, त्यसमा लेख्दाखेरि के गर्नु होला भने सकेसम्म यो लाइनवाला नभएको कपीमा लेख्नु होला।
हजुर। हजुर।
मैले डिजाइन डिजाइन गरेर पढाउँछु त्यही अनुसार सम्झिनको लागि होइन,
हजुर।
त्यस कारणले हजुरहरूले पनि त्यो लेख्ने बेलामा त्यसरी नै लेखिदिनु होला है। लिखित, अर्को के हो अलिखित, नलेखिएको के,
हजुर। हजुर।
एउटा लेखिएको हुन्छ, एउटा चाहिँ नलेखिएको हुन्छ है। अहिले बेलायतमा यो जुन छ यो अलिखित भन्ने संविधान हाम्रो बेलायतमा छ है, यो बेलायतमा छ र यो सबैभन्दा सानो, सबैभन्दा सानो भन्दा सानो, यति मात्रै बुझौँ, यसलाई गहिरो पढ्न पर्दैन। अनि यो जे कुरा मैले सिकाउँछु हजुरहरूले यसलाई तयारी गर्दाखेरि रिभिजन गरेको गरै गर्नु है। ल, लिखित, अलिखित र बेलायतमा सबैभन्दा सानो संविधानको कुरा हामीले यसरी पढ्दैछौँ है।
हजुर।
अब हाम्रो नेपालको जुन संविधान छ एउटा प्रस्तावना छ, एउटा के छ, एउटा रेड पेनले लेखेँ हो, प्रस्तावना। मैले बाङ्गो लेखेको है, यो फेरि बाङ्गो लेखी सर भन्नु होला, मैले यसरी नै लेखेको, तपाईँले यसरी नै बुझ्नु होला।
यो प्रस्तावनामा विशेष गरेर हामीले पुरै पढ्नुपर्ने हुन्छ। यो जस्ताको तस्तै तपाईँले बुकमा जुनसुकै बुकमा लेखेको हुन्छ यो पढ्नु होला है, बुझ्नुभयो?
हजुर।
यो मैले लेखिनँ, यसको लामो लामो कुराहरू म लेख्दै लेख्दिनँ के बोर्डमा, तपाईँहरूलाई असजिलो हुने कुरा। अर्को कुरा, अब नेपालको संविधान भन्ने बित्तिकै हामीले के जान्नु पर्यो भन्दा नेपालको संविधान भनेपछि संविधानमा के के छ भन्ने कुरा इम्पोर्टेन्ट छ। जस्तै ओहो के के हुन्छ के के फेरि ल, अब यो नेपालको संविधानमा विशेष गरेर जुन हामीले 2072 भन्ने छ, यसमा यो 72 6 महिना 3 गते लागू भएको है, 6 महिना 3 गते। र यसमा विशेष गरेर कतिवटा कुरा छ भन्दा 35वटा के हो म्याडम थाहा छ? 35 अनि 308 छ भने छ भनिहाल्नु, छैन भने छैन भनिहाल्नु है, पिर मान्नु पर्दैन। अनि 9, यो तिनवटा कुरा जान्नु पर्यो। ल भन्नु त के के होला यो?
खै सर, थाहा भएन, मैले यो अध्ययनै गरेकै छैन।
ओके ओके ओके, हस् हस् हस्, अब गर्नु है, अब दह्रो गर्नुपर्छ, त्यसो आनन्दले बस्ने होइन, अब मजाले पढ्ने। 35वटा भाग छ म्याडम है, 308वटा धारा छ, 9वटा अनुसूची छ।
हजुर।
अब हजुरहरूलाई आवश्यक पर्ने मेरो भिडियोहरू भएको चाहिँ म सबै ग्रुपमा पठाइदिन्छु, तपाईँहरूले राम्रोसँग पढ्ने है त्यसमा पनि। अब यसमा हामीलाई विशेष गरेर आवश्यक भनेको यति कुरा हो। संविधानलाई हामी कति नै पढ्छौँ, जति पढे पनि हामीलाई चाहिने भनेको यति कुरा हो, यति बुझ्नु है पहिला सुरु, ठिक छ?
हजुर।
ल ओके, अलिकति जुम गरिदिन्छु, अक्षर सानो भयो कि।
अब एक वर्ष भयो नपढेको, बिर्सेको, यो पढ्न त पढेको कुरा।
नयाँ भिजनको नयाँ स्टाइल मन पऱ्यो कि परेन भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई 1-2 दिनमा सोध्छु, नआत्तिनुहोस् है। ल
हजुर।
अब यति भइसकेपछि अब हामी थोरै ल अब अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा के हो लाइसेन्सको लागि भन्दा आउने भनेको मौलिक हक र कर्तव्य है, मौलिक हक र कर्तव्य।
हजुर।
अब हेर्नुहोस् है, हाम्रो अरू सर म्याडमहरू किन जोडिनु भएन आज? अहिलेको क्लास उहाँले रेकर्डेड खोजिरहनु भएको थियो, रेकर्डेड फुलफिल छ, अब कसरी दिने, सम्भवै छैन त। ल अब हामी मौलिक हक र कर्तव्यलाई, मौलिक हक र कर्तव्य, यो मौलिक हक र कर्तव्य कतिदेखि कतिसम्म छ भन्ने कुरा नै सबभन्दा ठुलो कुरो है। अब यो मौलिक हकहरू विशेष गरेर कतिवटा छ हैन, योभन्दा अगाडि के थियो भन्ने कुराहरू धेरै कुरा जान्नुपर्छ। जस्तै मौलिक हक अहिले कतिवटा छ? 31वटा छ, 31वटा मौलिक हकहरू छन् है। अनि कर्तव्यहरू कतिवटा छ? कर्तव्य 4वटा छ। क्लियर छ हैन? अब यो जुन 31वटा मौलिक हकहरू छ, यो संविधानको अलिकति भित्रबाट सोध्यो भने यो संविधानको हजुरको माइक्रोफोन अफ गरिदिनु म्याडम, मैले सोधेको बेलामा मात्रै है, त्यो बाबु नानीहरू हल्ला गरेको आउने भयो।
हजुर।
संविधानको भाग 3 मा धारा कतिदेखि छ भने धारा 16 देखि 46 सम्म। यसरी हेर्दा त 30 वटा देखिन्छ, तर हामीले मौलिक हक 31 छन् 46 सम्म 4 कर्तव्य केही गरी नभुलम भनेर हामीले गीत गाउँछौँ हैन। त्यसकारणले संविधानको भाग 3 मा छ। अब भाग 1 मा के छ, भाग 2 मा हामीलाई लाइसेन्सलाई छैन, शिक्षक सेवा आयोगमा त छ, त्यो हामीलाई लाइसेन्सलाई नभएको कारणले हामी त्यतातिर हेर्दैनौँ। अब यसको विभिन्न तरिकाहरू छन् है, बजारमा एकदम यथा कति आएका छन् आफ्नो आफ्नो तरिकाहरू। तर म के भन्छु भने यो 2 मिनटको गीत गाउँदा एकदमै बेटर हुन्छ, यो बिर्सिँदै बिर्सिन्न र मैले एकदम आफूले परीक्षामा बसेर तयारी गर्दै प्रयोग गरिरहेको कुरा मैले तपाईँहरूलाई यो चाहिँ अब जस्तै 16 सम्मान 17 17 म यसमा भुल्दै भुल्दिनँ, यो म तपाईँलाई एउटा भिडियो पठाउँछु, बुझ्नु भएन भने म भोलिको क्लासमा डिस्कस गर्छु है यसको विषयमा, हुन्छ नि, क्लियर छ है यो। अब यसमा एउटा गीत छ 2 मिनटको, त्यो गीत गाउने जसरी नै गाउने है, मन नलागेको नि खाने, मन लागेको नि खाने भने जस्तै अब यो पढ्नु परेपछि जसरी नै गाउने, यो मैले गीत जान्दिनँ, मलाई यो मन पर्दैन त्यस्तो भन्नै पाइँदैन, गाउने नै हो, तब मात्रै तपाईँको 1 नम्बर कन्फर्म हुन्छ। 1 नम्बर कन्फर्म बनाउनको लागि तपाईँले यो गीत गाउनै पर्छ है। ल अब अर्को कुरा, अब गीत के गाउने कस्तो गाउने भनेर हजुरले पिर मान्नु पर्दैन, मैले त्यो भिडियो पठाइदिन्छु हजुरहरूलाई मात्रै है, त्यो भइरहेको कुरा हो, तर के पढ्ने भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन। जस्तै अब मैले थोरै थोरै गुनगुनाएर छोडिदिन्छु, म लेख्दा चाहिँ लेख्दिनँ। जस्तै 16 सम्मान यस्तो गरे पनि हुन्छ, नत्र भने कोडमा पढ्छु सर मैले 16 को कोड कति हो, 18 को कोड कति हो, यो कोडमा पढे पनि हुन्छ। तर मलाई बेटर लागेको र हामी सबै सरल तरिकाले बुझ्ने भनेको गीतै हो है, गीतैमा पढ्न बेटर होला जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ हजुरले भन्नु त?
के भन्नुभयो अरे सर?
ए यो गीत गाउने भनेर मैले लेखेँ नि, यो बुझ्नुभयो यो नम्बरको कुरा
हजुर हजुर बुझेँ।
हो। यो गीत भनेको जुन 16 सम्मान 17 स्वतन्त्र भन्ने छ नि,
हजुर
हो, यो गीत हजुरले मात्रै 2 मिनट 3-4 सेकेन्डमा गीत सक्नुहुन्छ है। र यो
हजुर हजुर।
मलाई गीत गाउन आउन्न अथवा मैले जान्दिनँ सर, मलाई त्यो गीततिर नलाउनु नभन्नु होला भन्न खोजेको मैले, किन भन्दा यो नै यसको बेटर आइडिया हो, मैले आफूले प्रयोग गरेको कुरा भएर भनेको है त। ल अब थोरै माथि जाऊँ है त। अब यति कुरा चाहिँ यो पाठबाट आउने एकदमै इम्पोर्टेन्ट कुरा मैले तपाईहरुलाई सेयर गरेँ। अर्को कुरा के छ भने विशेष गरेर अब हामीले मौलिक हकहरूमा मौलिक हकमा के के पढ्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जस्तै पक्नु है, मैले यो अर्को ब्याकग्राउन्ड फेरौँ कि जस्तो लाग्यो कि अलि उजेलो भयो कि भनेर। पहिला अर्को पेज लेखौँ है त।
हाम्रो अम्बिका म्याडम पनि जोइन हुनुभएछ। ल ठिक छ है त। ब्ल्याकमा कस्तो हुन्छ? ब्ल्याकमा व्हाइटले लेख्दा या ब्ल्याक होइन, यो कलर ठिक होला। ल प्लेनमा राखौँ है त। अब मौलिक हकमा विशेष गरेर जुन छ, ल मलाई भन्नुहोस् त हजुरहरूले माइक्रोफोन खोलेर, मौलिक हकमा मौलिक हक सर र तपाईँहरूले भन्न सक्नुहुन्छ? अहिले सक्नुहुन्छ कि सक्नुहुन्न? माइक्रोफोन खोलेर बोल्नु है। सर र मौलिक हक भन्न सक्नुहुन्छ अहिले? सक्दिनँ भने सक्दिनँ भन्दा हुन्छ, केही फरक पर्दैन है।
अहिले सकिन्न सर, भोलि कम्प्लिट पार्ने हो।
हो राइट, एक्ज्याक्टली। म म्याडम पहिला तपाईँलाई भोलि यो क्लास मैले सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले जुन गीत गाउन भनेको छु तपाईँहरूले त्यो गीत त कुनै हालतले गाउनै पर्छ है। हेर्नु, त्यो गाउनु भएन भने भोलि तपाईँ पास हुने सम्भावना देख्दिनँ मैले फेरि।
ए हस् हस्।
हो, कोड भन्यो भने त्यो कोड घोक्नै पर्छ, गीत भन्यो भने त्यो घोक्नै पर्छ।
हजुर
त्यो बाध्यताले मैले तपाईँहरूले यो जुन पैसा दिनुभएको छ नि 500 रुपियाँ मलाई, मैले यो 5000 बनाएर तपाईँलाई रिटर्न दिँदैछु।
हजुर।
ध्यान दिएर सुन्नु होला, एकदमै इम्पोर्टेन्ट कुरा छ। ल अब मौलिक हकमा हामीले सबैभन्दा इम्पोर्टेन्ट मौलिक हक हामीलाई के लाग्छ होला? ल भन्नुहोस् त। शिक्षा सम्बन्धी हो, त्यो कतिमा छ भन्ने पहिल्यै जान्नुहोस्।
एउटा शिक्षा सम्बन्धी
ल कति छ, कतिमा छ अरे शिक्षा सम्बन्धी हक?
धारा 31मा छ कि
शिक्षा सम्बन्धित हक धारा 31 मा छन्।
धारा 31।
शिक्षा सम्बन्धी हक है, शिक्षा सम्बन्धी हक। मैले अक्षरै अलिकति लेख्न अलिकति बडो गाह्रो हुँदो रहेछ यो बोर्डमा, मैले ट्राई गर्दैछु, त्यही भएर नातिनु होला। फेरि नबुझे म फेरि भोलि पनि पढाउँछु, बरु टेन्सन नलिनु है। ल यसमा विशेष गरेर यो धारा कतिमा छन् अरे?
हजुर।
हाम्रो अम्बिका म्याडमले पनि सुन्नु भएको छ नि म्याडम, माइक्रोफोन खोलेर बोल्नु होला। धारा 31 मा छ है यो। एकैछिन हाम्रो अम्बिका म्याडम बोल्न खोज्नुभयो कि मैले अन गरिदिन्छु उहाँलाई पहिला। हजुरहरूले माइक्रोफोन पहिला अफ गरिदिनु होला होइन, यताउता बाहिर हल्ला छ भने, नत्र मस्त बोल्नुहोस्, इन्टरेक्सन गरेर पढ्ने हो, मजाले क्लासमै बसेर पढे जस्तो फिल होस् है हजुरहरूलाई। ल अम्बिका म्याडम तपाईँले त्यो आफ्नो माइक्रोफोन अन गर्नु त, ल अन गरेर बोल्नु है। अम्बिका म्याडम सुन्नुभएको छ मलाई? आज हजुर 25 मिनट ढिलो आउनुभएछ हेर्नु त, कि अघिदेखि सुन्दै हुनुहुन्थ्यो भन्दा नि भन्नु भएन, फेरि म आएँ सर भनेर मेसेज पनि गर्नु भएन।
सर सुनिरहेको छु, मलाई पहिला जोइन हुन आएन अनि पछि जोइन त्यति भएन।
हस् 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 हस्, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, सिक्लाई यो जिन्दगीभरि सिक्ने हो। हस् ल ल, शिक्षा सम्बन्धी हक धारा 31 मा छन् भन्ने कुरा यो सबै बच्चा बच्चाले जान्नुपर्छ, यो लाइसेन्स दिनेले पहिलो कुरा। तर लाइसेन्स दिनेलाई के थाहा हुँदैन क्लास लिने नलिने भने यसका 5वटा उपधाराहरू छन् भन्ने कुरा थाहा हुँदैन के। 5वटा उपधारा क्लियर छ है म्याडम यहाँसम्म? अब यो 5वटा उपधाराहरू कसरी जान्छन् त भन्दा 1ले के भन्छ हैन, 2ले के भन्छ, 3ले के भन्छ, यस्तै बनाउनु है चित्र, यस्तो हेर्दाखेरि आनन्द आओस् कि पढ्दाखेरि। 3ले के भन्छ, हाम्रो आफ्नो स्टाइलले पढ्ने होइन, अब यस्तो मेरो स्टाइलले पढ्नुहोस्। 4ले के भन्छ,
सर हजुरले लेखेको त यहाँ त स्पिकिङ मात्र आयो त।
ए अहिले देखेको छैन र?
नाइ देखेन अहिले।
हो ल है त, एकैछिन है त म हेरिहालेँ। हो भनिदिनु है, हो त्यसरी भन्नु पर्यो नि त, मैले त यहाँ त सेयर गरिरहेको थिएँ त, कता गएछ? ए के यहीँ देखाइरहेको छ त। ल ठिक छ ठिक छ, अहिले देखियो, देखियो भनिहाल्नुहोस्।
भर्खर देखियो।
ल ओके ओके, ल हस्, हो त्यसरी भनिदिनु पर्छ कि। त्यही हो, अस्ति म एक्लै थिएँ यहाँ जोइन हुँदा, तपाईँहरू कोही पनि जोइन हुनु भएन, अनि मलाई थाहै भएन के के भइरह भन्ने कुरा। ल अब यो 4 भयो, अब एउटा 5वटा छ भन्ने कुरा पहिला सुरु यति जान्नुहोस्। अब यसको पनि गीत छ म्याडम, तर मैले भन्छु है, ल भन्नुहोस्।
फेरि पनि सर फेरि पनि हरायो।
ए अहिले
भर्खर झ्याप्प आएको थियो अनि
हो र?
हजुर।
त्यस्तो किन भयो त नि? ए अर्कोमा सेन्ड भएछ अर्को त। अहिले देखिएको छ?
देख्यो सर, फेरि अफ भयो।
अहिले फेरि गयो?
हजुर।
तेरिका के गर्यो यसले? ल अहिले हेर्नु त आछ?
अहिले आएछ।
अहिले चले हा?
स्क्रिन मात्र देखेछ, लेखेको देखेको छैन अहिले।
अहिले कस्तो स्क्रिन देखाएको छ?
निलो देखेछ, फेरि गयो।
किन यस्तो भयो त नि यो फेरि? ल ल ठिक छ, नआत्तिनु है, एकदम हुन्छ, आनन्द लिनुपर्छ, टेन्सन लिने होइन। यो एहे यहाँ विन्डोमा भएर रहेछ पो त। ल है त, अब देखाउँछ ल। एकैछिन नआत्तिनु है, म हेर्दैछु यहाँ के प्रब्लम भयो यसको। हजुरहरू आत्तिनै पर्दैन, मेरो कन्टेन्ट मैले 25 दिन सक्छु, तपाईँहरूले आनन्दले पढ्न पाउनुहुन्छ, टेन्सन लिनु पर्दैन। रेकर्डेड भिडियो हुन्छ यो, हामीले जे पढेछौँ सकेसम्म मैले तपाईँहरूलाई रेकर्डेड पनि उपलब्ध गराउँछु। सकेसम्म त तपाईँहरू लाइभमै जोइन भइदिनु होला, सजिलो हुन्छ है। देखिएको छ म्याडम अहिले?
देखे छैन अझै।
अझै देख्दैन?
नै।
एकछिन है त, मैले यसलाई फेरि अन गर्नुपर्ने भयो। ठिक छ, यो डिजिटल्ली दुनियाँमा डिजिटलसित लड्नै गाह्रो के। अहिले के छ भन्नु त? अहिले देखिएको छ म्याडम?
अहिले देखियो सर।
ल अहिले नि देखिएको छ नि?
देखिरहेछ।
हस् ल, अब हामी यो अब हजुरले माइक्रोफोन अफ गरिदिनु होला है, बाबु नानीहरू रुँदाखेरि यता फेरि अरू सुन्नेलाई डिस्टर्ब हुन्छ भोलि यो क्लास हेर्दाखेरि। हजुरले नबुझेको कुरा ठ्याक्क सोधिहाल्नु होला र अनि केही देखिएन त्यस्तो अप्ठ्यारो पर्यो भने भनिहाल्नु होला है। र हाम्रो अम्बिका म्याडम यदि कस्तो हुनुहुन्छ है, बोल्नु भएन हाम्रो अम्बिका म्याडम। हजुरको वरिपरि शान्त वातावरण छ भने खोलिदिनु होला माइक्रोफोन, मलाई एकजना चाहिँ इन्टरेक्सन भइरहे मलाई सजिलो हुन्छ। अम्बिका म्याडम उहाँ सुनेर बस्नुभएको, कता जानुभएछ?
सर म यहीँ छु, तर बुझेको चाहिँ केही पनि छैन।
ए बुझ्नु परेन, हजुरले माइक्रोफोन खोलेर मैले सोधेको क्वेसनको जवाब दिइदिनु होला है।
ए हुन्छ सर।
प्रश्नको होइन कि मतलब यहाँ केही समस्याहरू भयो भने मलाई थाहा हुँदैन कि मैले यो विन्डो हेर्न मैले पाउँदिनँ, म सिधै क्लासमा मात्रै हुन्छु, त्यही भएर। हस्
हस् सर।
हस् ल, देख्नु भएको छ नि क्लियर? म्याडम बोल्नु त देख्नु भएको छ, क्लियर छ?
अहिले क्लियर देखेछु सर।
ल हस् ल, अब हेर्नुहोस् है, यो पाँचवटा उपधारालाई हामीले यसरी नै यो भोलि नै त टक्क हजुरले जानिहाल्नुपर्छ। उपधारा एकमा छ आधारभूत शिक्षा भनेपछि यहाँ के लेख्ने भन्दा आमा लेख्ने, आमा अथवा आधारभूत शिक्षा है। उपधारा एकमा छ आधारभूत शिक्षा भनेको, आधारभूत शिक्षा भनेको कतिसम्म हो? 1 देखि 8 सम्म। यो पनि सँगसँगै लेख्नु, यसरी नै लेख्नुहोस् है। आधारभूत शिक्षा छ, उपधारा 1 मा छ आधारभूत शिक्षा, 2 ले भन्छ अनिवार्य 8। अब यहाँ 8 अनिवार्य भनेर लेख्नुहोस्, अनिवार्य, यहीँ झुक्किन्छन् फेरि मान्छेहरू जति सबै है। 8 अनिवार्य, माध्यमिक निशुल्क भनेको 10 निशुल्क। यसको गीत म पठाइदिन्छु है, गीत चाहिँ तपाईँले पाइरहनुहुन्छ है, सबैको गीत पाउनुहुन्छ, तर मैले गीतको चाहिँ कन्टेन्ट होइन, यो कोडको क्लास हो। यहाँ गीत चाहिँ मैले धेरै सिकाउन्न, त्यही भएर तपाईँहरूलाई यो गीत पठाइदिने मात्रै हो, हेर्न पाउनुहुन्छ है। अब यो बुझ्नुभयो नि यहाँ के भन्ने छ भन्दा पहिलो नम्बरमा आमा भनेर सम्झिनुहोस्। आधारभूत शिक्षा भनेको के छ? आमा भनेको हाम्रो पहिलो प्राथमिकता, हाम्रो पहिलो आधार, पहिलो घर जे भने पनि आमाबाट हुन्छ नि हो। त्यस कारणले हामीले एकमा आमा भनेर सम्झिने अनि आधारभूत शिक्षा। क्लियर? त्यसपछि दुईमा के छ? अनिवार्य 8 भनेको 8 कक्षासम्म अनिवार्य रूपमा हुनु पर्यो र 10 कक्षामा के हुनु पर्यो त भन्दा निशुल्क हुनु पर्यो। अनिवार्य छैन है यो 10 कक्षामा, निशुल्क मात्रै है। आधारभूत शिक्षा अनिवार्य 8 निशुल्क, माध्यमिक निशुल्क है त। त्यस पछाडि गएर यो 3 मा छ, फेरि 3 मा के छ भन्दा अपाङ्ग भनेर सम्झिनुहोस्। 3 भनेको अ छ, हेर्नुहोस् त, हेर्नु है, मैले यहाँनिर लेख्छु कतैपट्टि 3 लाई मैले अ देख्छु कि तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? ल हेर्नु, 3 लेख्दा अ भयो कि भएन? अ पाङ्गता, अपाङ्गता, अपाङ्गता भएकालाई आधारभूत शिक्षा भनेपछि अब यो चाहिँ उच्च शिक्षा है। यहाँ के लेख्ने भन्दा अपाङ्ग लेख्ने, अपाङ्ग मात्रै लेख्ने, अरू केही लेख्नु पर्दैन, यही अरू सबै त्यही हुन्छ है। अपाङ्ग अनि यहाँ उच्च शिक्षा, उच्च शिक्षा निशुल्क, निशुल्क भने नबिर्सिनु नि फेरि, उच्च शिक्षा है त, उच्च शिक्षा निशुल्क, उच्च शिक्षा निशुल्क। क्लियर छ भन्नु है? उच्च शिक्षा निशुल्क। मैले बोर्ड पनि छ मसँग होइन, त्यो पहिल्यै क्लास चाहिँ मैले बोर्डमा दिन्थेँ, यो अहिले मैले ट्रायल गर्दैछु, त्यही भएर मलाई सहज भन्दा पनि तपाईँहरूलाई राम्रो होस्, सहज होस्। बोर्डमा अलिकति सर यो छेक्यो ऊ छेक्यो भन्नुभन्दा त यो त छेकिएको छैन, त्यही अक्षर अलि नराम्रो छ, 1-2 दिन नराम्रो होला, यो महिनैभरि ट्राई गरेपछि राम्रै होला नि होइन। त्यही भएर आत्तिने होइन कि आनन्दले पढ्ने हो। अब 4 मा के छ भन्दा 4 हेर्नु त कस्तो देखिन्छ, 4 दृष्टिविहीन ब्रेल लिपि, अपाङ्ग भन्दा अलिकति माथिल्लो स्तर भनेर सम्झिने है। दृष्टिविहीन ब्रेल लिपि अथवा दृष्टिविहीन भनेर सम्झिनुहोस्, ब्रेल लिपि दृष्टिविहीन भनेर सम्झेपछि भइहाल्यो। दृष्टिविहीन भन्नु है मलाई नदेखेको भए, दृष्टिविहीन अथवा ब्रेल लिपि, यति सम्झे भयो। ब्रेल लिपि सर कसरी सम्झिने भन्नु त लेखेपछि सम्झिन्छ, लेख्नु होला, मैले जस्तै डिजाइन बनाएर लेख्नु होला त जानिहालिन्छ। लास्टमा के छ त भन्दा नेपाली समुदाय, मातृभाषाको शिक्षा भने नेपाली समुदाय भनेर सम्झिनु होला भइहाल्छ। नेपाली समुदाय। ल ल क्लियर छ यहाँसम्म? ल भन्नुहोस् त, म सर र भन्छु यसको बारेमा। क्लियर छ कि छैन भन्नु है? छ होइन? कता जानुभयो हजुरहरू? कोही पनि बोल्नुहुन्न।
ए छ सर।
उसले ऊ बोल्छ कि उसले ऊ बोल्छ कि उसले ऊ बोल्छ कि भन्दाखेरि कोही पनि नबोल्ने हुन्छ कि फेरि, त्यही भएर हो पालै पालो बोल्नु है।
सर त्यो 4 र 5 4 के हो?
सर।
सर पढिदिनुहोस् न 4।
हस्, के 4 नम्बरको दृष्टिविहीन, दृष्टिविहीन है, दृष्टिविहीन ब्रेल लिपि,
त्यो दृष्टिबिन के लेख्नु भयो?
दृष्टिविहीन ब्रेल लिपि, अरू केही पनि छोड्दैन, अरू सबै त्यहीँ क्वेसनमै हुन्छ। हजुरले यति मात्रै यो शब्द मात्रै सम्झेर जाने हो कि त्यहाँ अरू सबै त्यहीँ हुन्छ है। दृष्टिविहीन ब्रेल लिपि। गीत चाहिँ आउँछ है, गीत यो प्रत्येक मैले कुन कुन क्लासको इम्पोर्टेन्ट गीतहरू छ तपाईँलाई पठाइदिन्छु, त्यो फ्रीमा, त्यो केही केही पनि गर्नु पर्दैन, तपाईँले पाइरहनुहुन्छ। तर यो चाहिँ इम्पोर्टेन्ट कुरा, यो कसैलाई सेयर नगरिदिनु होला है फेरि। ल ठिक छ होइन?
यति हो सर? गीत आउनु नि।
हजुर यहीँ आउँछ, कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। हजुरले कन्टेन्ट पनि यहीँ पाउनुहुन्छ, नयाँ कुराहरू बजारमा के आइरहेको सब पठाउँछु मैले है, त्यहीँ पाउनुहुन्छ, टेन्सन नलिनुहोस्।
हस् सर।
हजुरहरूलाई दुःख मैले पटक्कै गराउन सकेको दुःख मै गर्छु, तर पास चाहिँ तपाईँहरू हुनुपर्छ, त्यति हो।
पाँचको नेपाली समुदाय कि के हो?
हो, नेपाली समुदाय, हजुर नेपाली समुदायलाई मातृभाषाको शिक्षा भन्ने छ। यहाँ त्यो मातृ पनि थप्ने भए थपाउँ, नत्र पर्दैन। मातृभाषा अहिले त अलि राम्रो हुन लागिसक्यो नि अक्षर, कहाँको यहाँ त लेख्नै नमिलेर गाह्रो भएर। ल ठिक छ होइन, यति भयो, क्लियर छ? ल क्लियर छ भन्नु है, छ भने नेपाली समुदायलाई मातृभाषाको शिक्षा। ल अब यसपछि हामी अर्को मौलिक हक, यो धारा मौलिक हकमा हामीले विशेष गरेर पढ्नै पर्ने र छोड्नै नहुने, अरू त अलिअलि त हेर्नु होला, तर यसका यी भित्रीका कुरा पनि जसरी पनि जान्नु भयो है, यो जान्नुपर्छ है, बुझ्नु भयो नि? ल हजुरहरूको माइक्रोफोनलाई चाहिँ के गरेर हुन्छ, के गरेर हुन्छ, मेसो मिलाएर अन अफलाई मिलाइदिनु होला। के के छ के के यसको सिस्टम पनि होइन, ठिकै छ, जे जे हुन्छ अब गर्दै गएपछि थाहा हुन्छ। अगाडि बढौँ होइन त?
हुन्छ हुन्छ सर।
गुड, यति बुझ्नु भयो नि, यति इम्पोर्टेन्ट कुरालाई बुझिहाल्नुहोस्। अब अर्को छ इम्पोर्टेन्ट भनेको, ल अब दोस्रो कुरा कुन हक इम्पोर्टेन्ट होला यसो भन्नु त ल।
बालबालिकाको हक।
महिला सम्बन्धी
महिला बालबालिका पनि।
हो, बालबालिका पनि हो, सही भन्नुभयो, अहिले आउँछ है। महिला सम्बन्धी हक कतिमा छ अरे यो महिला सम्बन्धी हक? अब हजुर महिला हुनुहुन्छ, महिलाको पढ्नुभयो होला नि, हाम्रो सर त आइपुग्नु भयो कि आउनु भएन कुन्नी आज?
धारा 38।
हो, यो पहिला नम्बर यसको धारा कतिमा छ यो? 38 मा छ।
38।
अब यसका उपधाराहरू कतिवटा छन्, झुक्किनु भएन है, बुझ्नु भयो नि। उपधारा कतिवटा छन् यसका? ल हेर्नुहोस्, उपधारा कतिवटा छन् होला,
खै सर,
थाहा भएन होइन?
खै। हजुर।
ल हेर्नु, यहाँ गन्नु त यहाँ कतिवटा छन्, यहाँ अक्षर गर्नु त कतिवटा छ,
चारवटा।
अलि राम्रोसित गर्नु न, एउटा पनि नछोडिकन गर्नुहोस्। ल हेर्नुहोस् है, यसलाई 1, यो 2, यो 3, हो यो 4, यसरी सम्झिने हो क्या म्याडम, कहाँको सम्झेर सकिन्छ र, नत्र 5, यो 6।
पाँच, छवटा।
उपधारा कतिवटा रहेछन्?
छवटा।
हो, महिलाको उपधारा 6वटा। क्लियर? क्लियर भन्नु है।
हजुर।
ल यसको सूत्र छ फेरि, यसको सूत्र लेख्छु सिधै म, भेमाला। अब के भनेको सर भन्नु होला, अहिले म भन्छु है, नातिनु नि फेरि। पहिला भे नेपाली अब है, यसलाई कालो पेनले लेखौँ, कुन हो इरेजर, यही त होला नि, ल ठिक छ। ल हेर्नुहोस् है, पहिलो यसलाई यसरी तान्नुहोस्, यहाँ लेख्नुहोस्, सरी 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 सरी, के भयो फेरि, Alt H। ल पहिलो मैले यसलाई अलिकति छुट्टै तरिकाको बनाएँ महिलाको लागि। पहिला यहाँ भित्र यसरी म लेखिदिनुस्। यसलाई 6वटा भाग लगाउनुस्, 1 2 3 4 अब 5 र 6 कसरी लगाउने ल भन्नु त। ल अब यसलाई पहिलो उपधारा 1 मा के छ भन्दा भे भनेर लेख्नुस्। भे उपधारा 1 मा के छ? भे। देख्नु भएको छ नि, बोल्नु भएन अहिले फेरि मलाई फेरि गाह्रो हुन्छ। भे
देखिरहेछ सर।
देखाएको छ सर।
त्यसपछि दोस्रोमा मा, भेमा, अनि अर्कोमा ला, भेमाला। यसरी सम्झिने है, यो तिनटा तिनटा यसरी हेर, यो तिनटालाई एउटा एउटा स्वर के भन्ने अरे? भे मा ला, भेमाला। के भनेको अहिले भन्छु है, नातिनुहोस् है, आत्तिने होइन, आनन्दले पहिला बुझ्ने हो पहिला। अर्को अब यता तिनटा बनाउनु छ हामीले, यसैमा थपेर यसैमा थपे पनि हुन्छ, तर हामी यसलाई छुट्टा छुट्टै बनाउँदा यसरी यसलाई पनि फेरि तिनटा बनाऊँ है त। अर्को भेमाला पछि ससुमा, स सु मा, के छ सूत्र? भेमाला ससुमा। यो एक दिन भन्दा अलिकति के हो के हो चाहिँ लाग्छ, फेरि यो फेर्न नमिल्ने भएर है, नत्र यसलाई मैले अर्कै, यसलाई मैले कोड नभएर अर्कै बनाउँथेँ। यो फेर्न मिल्दैन किन संविधानलाई हामीले चलाउन पाइँदैन, जे को त्यही पढ्नुपर्छ। क्लियर छ नि कुरा होइन? त्यस कारणले मैले यसलाई फेर्न पाइनँ, त्यसको लागि सरी भन्छु। त्यही भएर सूत्र के बनाइदिएँ त मैले? के अरे सूत्र भन्नु त ल, खै कता जानुभयो, बोल्नु भएन त।
हिमालय
हो भेमाला ससुमा के भनेको सर भन्ने भयो होला होइन। अब नआत्तिनुहोस् है, अब आत्ति नपर्दैन, आनन्दले बुझिन्छ हो। किन भन्दा के पढाएकोलाई यस्तो भन्ने हुन्छ कि सुरु सुरुमा त यो कोड नबुझ्नेलाई त फेरि, तर नबुझ्नु पर्ने कुरो त यहाँ केही छैन। ल अब हामीहरू पहिलो नम्बरमा एक नम्बरमा के थियो अरे? भेमला। यसलाई रङ छुट्टा छुट्टै प्रयोग गर्नुहोस् है, कलम एउटै कलमले नलेख्नु, मैले भन्न बिर्सेछु, मैले जसरी प्रयोग गरेको छु सकेसम्म त्यस्तै बनाउनु है। भे एउटा, म लाई आकारमा अर्को, अनि ला। भेनालाई माला कसले लगाइदिन्? ठुली दिदीले। भेनालाई माला ठुली दिदीले लगाइदिन् भनेर सम्झे पनि हुन्छ। हेर्नुहोस् कति सजिलो छ। अब भे भनेको के हो? भेदभाव। एक नम्बरमा भेदभाव भन्ने सम्झिनु होला, भेद भाव। अरू कुरा जेसुकै होस् त्यहाँ मतलब नगर्नुहोस् है, यति मात्रै सम्झेर जानुहोस्, किन भन्दा अरू त सबै क्वेसन त्यही हुन्छ। भेदभाव बिना भन्ने शब्द लिएर जानु होला। भेदभाव बिना भनेको बिना भन्ने दिदीले भेदभाव गरिनन् भनेर सम्झिने, भेदभाव बिना, अथवा भेदभाव गरिन् मेरो बिना दिदीले भनेर सम्झे पनि भयो। बुझ्नुभयो? भेदभाव बिना। अर्को छ मा भनेको के होला ल भन्नु त हजुरहरूले, किताब त अगाडि होला, ल भन्नुहोस् त के होला मा भनेको? मा भनेको के होला? कता जानुभयो खै, बोल्नुहुन्न के फिटिक्कै। ल मा भनेको मातृत्व, मातृत्व र प्रजनन। ल, मातृत्व र प्रजनन क्लियर छ? छ भन्नु है। अर्को ला भनेको के होला त? ला भनेको लामो लेखेको भनेर सम्झिनु होला है। लामो लेखेको भनेको धेरै लामो छ, यस्तो 3 नम्बरमा 3 लेख्दा यस्तो लामो हुन्छ भनेर सम्झेर यस्तै 3 घुमाई घुमाई लेखे पनि हुन्छ। यसरी यसरी 3-4 चोटि 3 घुमाएर यसरी लेख्नु होला अनि लामो भनेर सम्झिन्छ। भनेको लामोमा के के छ? थुप्रै छ, जस्तै महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा प्रचलन, अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक हैन, कुनै किसिमको हिंसाजन्य कार्य र शोषण नगरी त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति हुने हक भनेको छ। यत्रो लामो छ कि, त्यही भएर यसलाई घोक्नुभन्दा के भनेर सम्झने? लामो। क्लियर? हेलो, कता जानुभयो हजुरहरू? बोल्दै बोल्नु न त। ल, अब 4मा यो 1 को हो, उपधारा 1, उपधारा 2, उपधारा 3। अब रह्यो उपधारा 4, उपधारा 5। हाम्रो सुभाष सर पनि आउनुभएछ, बोल्न पाउनु भन्छ सरी है, त्यसको लागि मैले यसो घरिघरि यतापट्टि नजर त लगाइरहनु पर्यो। सुभाष सर कति बेला आउनुभएको थियो, बोल्दै नबोलिकन बस्नुभयो रहेछ। ल, तपाईँलाई बोल्नको लागि म अलाउड गरेको छु है सर, बोल्न सक्नुहुन्छ है। अर्को के थियो अरे? अब हाम्रो उपधारा कतिमा पुग्यौँ हामी? 4मा होइन। के छ उपधारा 4मा? स भनेको के होला यसो भन्नुहोस् त। स भनेको समावेशी सिद्धान्त, समावेशी सर सिद्धान्त। ल, समावेशी सिद्धान्त है त। अब 4मा के थियो? समावेशी सिद्धान्त, सबाट 4को समावेशी सिद्धान्त। अब 5मा के छ? सु छ, स सु हो। सु भन्ने बित्तिकै के होला? सुरक्षा, सुरक्षात्मक, सकारात्मक भनेको सुरक्षा भनेर सम्झे हुन्छ है, सुरक्षा। ल, सुरक्षा। अनि 6मा के छ अन्तिममा? 6मा ससु मा भन्ने छ होइन। मा भनेको के होला? ल भन्नु त के होला मा भनेको? के हुन्न, जे भने नि हुन्छ, केही पिर मान्नु पर्दैन, पटक्कै टेन्सन नलिकन बोल्दा हुन्छ है त, फिटिक्कै टेन्सन लिनु पर्दैन। ल के होला मा भनेको? मा भनेको मामिला र दम्पति भन्ने छ क्या, यसले झुक्काउँछ है, सधैँ झुक्काइरह, त्यही भएर मैले कालो कलमले लेखेको छु यो खतरनाक छ भनेर। मामिला र दम्पति। ल अब यसलाई सर हामी सूत्रमा सर सम्झिँदा के थियो अरे हाम्रो सूत्र अगाडि के थियो अरे? एकमा के थियो अरे? मैले बिर्सेँ के थियो अरे एकमा? कता जानुभयो हजुर?
भेमला।
भे
भेमला।
हो, भेना भने सम्झिहाल्यो, भे माला, भेनाले माला लगाइदिए हैन, भेनाले माला लगाइदिए। सङ्गीता, सुरक्षा र माइलीलाई भनेर सम्झे पनि हुन्छ। ल यति कुरा, यो नयाँ कुरा थपियो, यति छवटा। ल अब आज पढेको कुरामा केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस्। भोलि कन्फ्युजन हुन भएन के तपाईँले आज पढेपछि क्लियर हुनु पर्यो, नोट कपीमा उत्रिनु पर्यो, भोलि परीक्षामा आयो भने 100% मिलाउनु पर्यो, अरूलाई भन्नु भएन। त्यति हो कुरा।
सर लाको के थियो?
केलाई म्याडम? माको लाको लामो, लाको लामो, सबभन्दा लामो भनेर सम्झिने।
लाको के थियो? ला ला।
3 घुमाई घुमाई लेखेको नि त, त्यही भएर देखाउँछु है म तपाईँहरूलाई।
होइन, भेदभाव, मातृत्व र प्रजनन अनि
3 म देखाउँछु। यी लाको लामो, यी देख्नुभयो नि, अलि सानो बनाएपछि सबै देखिन्छ। ल हेर्नु है, ल हेर्नुहोस्, ल 1 देखि 6 सम्म टक्क।
लामो के
भेदभाव बिना, मातृत्व र प्रजनन, लामो, समावेशी सिद्धान्त, सुरक्षा र मामिला र दम्पति।
भनेको के?
भनेको के हो?
अँ।
भनेको के हो भन्ने कुरै चाहिएन कि, या किन चाहियो र हजुरलाई भनेको के हो? त्यही पनि म त भनिदिउँला, केही भएन। तपाईँलाई किन चाहियो वास्तवमा भन्नु त? क्वेसन के हुन्छ भन्दा
होइन कि अर्थै भएन कि त्यस्तो, त्यही भएर।
जस्तै कुनको कुरा बुझ्नु भएन, अर्थ नभएको के को जस्तै भन्नु त? ठिकै हो कुरा त।
के लाको चाहिँ त्यसमा प्रजनन भनेको जस्तै
ए लामोको, लामो भनेको के हो भने तपाईँले त्यो पढ्दाखेरि 3 लाइनको छ के, त्यो आफै हेर्नु होला त किताबमा 3 लाइनको छ, त्यही भएर मैले 3 लाइन लामो लामो भनेर यसरी लेखेको के, 3 लाइनको छ त्यो। अरू सबै के के लाइनका छन् त? एक एक लाइनका छन्। के छ भनेर अहिले मैले पढेर सुनाएको थिएँ त, सुनौँ फेरि। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण नगरिने, त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक। यत्रो नलेख्न मन लाएर म्याडम लामो लेखेको, बुझ्नुभयो?
हस् सर।
अब बुझ्नुहुन्छ बिस्तारै। यो मैले तपाईँहरूलाई सकेसम्म कुनै पनि नबिग्रिने नबिर्सिने गरी भन्छु के, नातिनुहोस् न, आत्तिए त हुन्न नि। ल अर्को के होला अरे, हाम्रो अघि म्याडमले भन्नुभएको थियो, मलाई एकदमै चित्त बुझेको थियो। अर्को कुन अरे म्याडम इम्पोर्टेन्ट? सुरुमै भन्नुभएको थियो हाम्रो म्याडमले, तर उहाँलाई त्यति इम्पोर्टेन्ट लागेको रहेछ कि त्यो, मलाई फेरि बल्ल लागेको छ कि कुन होला अर्को कुन मौलिक हक इम्पोर्टेन्ट अरे म्याडम?
बालबालिका सम्बन्धी हक।
एक्ज्याक्टली हो। कतिमा छ अरे यो बालबालिका भन्ने? बाल बालिका, मेरो अक्षर त एकदम राम्रो हुन लाग्यो नि आजै, किन हो यति राम्रो भएको? बालबालिका
39 सर।
सम्बन्धी हक राम्रै देखिएको छ नि, बुझ्नु भएको छ नि? बुझे भयो कि मलाई त अरू त केही चाहिएन। हक ल अक्षर राम्रो भन्ने त कुरै हुँदैन कि, या त यो डिजिटलमा त ट्राई गर्दैछु नि त मैले। कतिमा छ अरे यो हाम्रो बालबालिका सम्बन्धी हक? हेलो सर म्याडमहरू कता जानुभयो? बालबालिका सम्बन्धी हक कतिमा छ?
धारा 39मा छ सर, धारा 39।
हो, गुड गुड गुड। बालबालिका सम्बन्धी हकमा हामीले अरू धेरै पढ्नु पर्दैन। धारा एहे के लेखेको ला, धारा 39, अनि यसका उपधाराहरू कतिवटा छन् अरे? उपधारा हेऱ्यो 39 मा पछाडि कति छ? बोल्नु भएन त।
9 प्लस 1 3।
हो, यतिवटा छ है। छन् लेख्ने हो कि छ लेख्ने हो? त छन्, ल ल छन्। 10वटा उपधाराहरू रहेछन् है। अब बालबालिकामा 10वटा छन् भनेर सम्झिने कसरी भने मैले? बालबालिकाको उपधाराहरू 10वटा छन् भनेर सम्झिने तरिका मैले कसरी भने?
उपधारा 39 को 9 पछिको प्लस जोडेर
हजुर, हजुर, प्लस 1 किन हो नि लेखेको?
10वटा उपधारा भएपछि एउटा।
होइन नि म्याडम, त्यस्तो जे पाए त्यही लजिक लाउनु पाइन्न नि। हेर्नुहोस् है मैले किन 1 लेखेको हो। यो बालबालिकामा यसरी हामीले लेख्दा 1 लेखिन्छ कि लेखिन्न?
हजुर हजुर
हो, त्यही भएर लेखेको। बुझ्नुभयो क्लियर?
हजुर।
अब त हजुरले बुझ्नु पर्यो नि, लजिक पनि लाएर आफूले बुझ्नु पर्यो नि, अरूलाई त बुझाउनु पर्दैन यो कुरा हजुरहरूले त, मैले चाहिँ होइन, तर आफूले त लजिकली बुझ्नु पर्यो नि त, भुल्न नहुने गरी, नभुल्ने गरी। ल ओके, यसको उपधारा 10वटा छन् भन्ने जान्नु होला, अरू चाहिँदैन है। तर यसको 3टा उपधारा चाहिँ हामीले जानेकै हुनुपर्छ। हो, यो 3 अगाडिको यो 3टा चाहिँ जानेकै हुनुपर्छ। यसमा के छ यसको सूत्र थाहा छ? नाम राख, शिक्षा लिग, विद्यालय जाऊ। कति समय लाग्यो होला मलाई यसरी कन्टेन्ट बनाउन, हजुर सोच्नु त, यो एउटा मान्छेले यसरी सोच्दै बनाउनलाई। ल यसरी बनाउने, नाम राख, आफ्नो नाम राख, बालबालिकाको नाम हुन्छ, त्यो नाम लिएपछि ऊ नाम लिनको लागि शिक्षा जान्छ। शिक्षा भनेको कहाँ हुन्छ? विद्यालयमा हुन्छ। जसरी पढाइनुहुन्छ यसलाई 3 2 1 भनेर बनाएको हो खास हजुरहरूले यो है, यो 3 हो, यो 2 हो उपधारा, यो 1 हो। यही आएको थियो पोहोर सालको लाइसेन्समा, गएर हेर्नु भयो क्वेसन। ल चित्र त खतरनाकै बनाउँछु कि मैले, फेरि बाङ्गो टिङ्गो भए पनि यसरी चाहिँ हेर्नु होला है त। सर यो के भनेको भन्नु होला। यो पहिलो नम्बरमा नामाकरण र जन्मदर्ता भन्ने छ। जन्मदर्ता, जन्म भन्ने बित्तिकै नामसँग जोडिन्छ है। दोस्रो नम्बरमा के छ भन्दा शिक्षा, स्वास्थ्य र पालन पोषण उचित स्याहार भनेछ, त्यही भएर शिक्षा भन्ने 2 नम्बरमा, बुझ्नुभयो। अनि 3 नम्बरमा के छ त भन्दा प्रारम्भिक बाल विकास तथा सहभागिता भने, त्यही भएर विद्यालय। ल यति तिनटा जाने हुन्छ, अरू चाहिँदैन। अर्को कुरा आजै भ्याइ भयो क्या पुरै पढाएर, कति समय भएछ? 1 घन्टा त भएछ है। ल अब अझै अलिकति पढ्छौँ अनि त्यसपछि दुई चारवटा क्वेसन हेरेर अनि आजको हामी क्लास सक्छौँ है त। ल अब केही छ भने सोध्नुपर्ने कुराहरू सोध्न सक्नुहुन्छ। सरसर्ती देखाउनु पर्ने भए सर हाम्रो पछाडि आउनु भएको थियो, सरलाई केही समस्या छ भने भन्नु होला सर है। ल धेरै पढिएको छैन तर इम्पोर्टेन्ट सबै पढियो। ल हेर यहाँबाट यो विशेष उपधाराहरूको खेला छ यहाँनिर। अर्को पेज हाम्रो 1मा लेखेको छु होइन, मैले डे 1 लेखेको थिएँ, डे 1 को 2 पेज भयो यो, ठिकै छ अहिले लेखाउँला यसलाई। ल यो तपाईँहरूले PDF को रूपमा पाउन मिल्छ भने, मैले मिलेछ भने तपाईँहरूलाई त्यो उपलब्ध गराउँछु भन्ने हिसाबले राखेको छु यो रेकर्ड है। मिलेसम्म तपाईँहरूलाई सहयोग गर्ने हो कि असहयोग हुँदैन कि, र सहयोग कति सकिन्छ भन्ने कुरा हो। यो प्रविधिले दिएसम्म गर्नु पर्यो कि। ल अब केही छ सोध्नु पर्ने भने सोध्नु त ल छिटो, छैन भने छैन सर भन्नुहोस् अनि बल्ल अर्को कुरो हुन्छ। सोध्न पर्ने गरी त मैले पढाउनै भएन नि त सकेसम्म त होइन र। सकेसम्म मेरो सिद्धान्त एउटा कुरा नि सोध्न नपरोस्, सबै कुरा जानेको जस्तो होस् पढाउँदा पढाउँदै। मैले नि बल्ल बल्ल यो बोर्ड चलाउन सिक्दैछु। हो हाम्रो अम्बिका म्याडमले अलिकति केही बुझिन सर भन्दै हुनुहुन्थ्यो, यो बालबालिकाको बुझ्नुभयो म्याडम? पछि आएको भएर मैले बुझिनँ भन्दै हुनुहुन्थ्यो। तपाईँले यो पुरै रेकर्ड अहिले भिडियो पठाउँछु है मैले, मिलेसम्म कति बेलासम्म यसले रेकर्ड गर्छ के अरे होइन, यसको सिस्टम के छ, तपाईँहरूले डाउनलोड गर्नु त मिल्दैन तर हेर्न चाहिँ पाउनुहुन्छ।
हुन्छ सर।
म्याडम हाम्रो के अरे अम्बिका म्याडम बोल्नुभएको
हजुर हजुर, बोलिरहेको छु।
के छ म्याडम अहिले यो बुझ्नुभयो? अहिले भर्खरै पढाएको कुरा यो बालबालिका सम्बन्धी हजुरले अलिकति बुझेन भन्दा मलाई फेरि कस्तो बुझेन भन्ने बित्तिकै एकजनालाई मात्रै फोकस गर्न मन लाग्छ, मेरो बानी खराब छ, पढाउनु लागेको नि 14-15 वर्ष भयो, त्यही भएर त्यो नबुझ्ने भन्नेलाई त झन् जसरी नै बुझाउने हो कि मेरो सिद्धान्त फेरि।
ठिक छ, ठिक छ है।
त्यसै गर्नु म पढाउला।
हजुर के भन्नुभयो म्याडम?
के अरे यो तिनवटा मात्र
तिनटा मात्रै पढ्नु
धारा 39 को तिनवटा होइन, शिक्षा विद्यालय भन्ने अनि उपधारा 10वटा भन्ने चाहिँ अरू चाहिँ बाँकी हो।
हो, अरू चाहिँ नपढ्ने, पढ्न छोडिदिनुहोस् के, नपढ्ने के। किन हो सर भन्नु होला तपाईँले, मैले जति भनेछु त्यति पढ्नु न, अरू कुरो छोडिदिनुहोस् के, छोडिदिनुहोस् भनेपछि छोडिदिनुहोस् है। कुरा बुझ्नु नि? अझै बुझ्नु भएन भने बुझिनँ भन्नु है, म फेरि भन्छु फेरि।
होइन ठिकै छ,
बुझ्नु भयो होइन?
मैले ध्यान नदिएर नबुझ्दा।
ल ठिक छ होइन, त्यो भइहाल्छ। अनि त्यो मैले पठाइदिएको पुरै कन्टेन्टहरूको कपी तयार गर्न सुरु गरिहाल्नु होला। हरेक चिज पठाउँछु मैले, जति बेला म पाउँछु त्यति बेलै त्यो तपाईँको परीक्षा सम्बन्धी कुरा मैले जे भेट्टाए पनि मैले फेसबुकमा वा जहाँ भेट्टाउँछु जे भेट्टाउँछु पठाइदिइहाल्छु। राम्रोसँग तयारी गर्नु है। ल अर्को कुरा अब यति भयो।
सर ए
हजुर भन्नुहोस् भन्नुहोस्, मजाले भन्नुहोस्, भन्नु न भन्नु।
क्लास हुँदैछ कि सकेको भने? ए मैले त्यही कुन कुनमा दिन पाउँछु भनेर सोध्नु आँटेको थिएँ। अनि
अहिले नातिनु न, कति आत्तिनु भयो, ओहो सबै पाउनुहुन्छ कि तपाईँले किन दिन पाउनुहुन्न? परीक्षा दिन पाउने बेलासम्म रेट रुटिन आउने के अरे हाम्रो विज्ञापन आउने बेलासम्म नातिकन पढ्नु न तपाईँले खुरुखुरु, जे पढ्न पाउनुहुन्छ जे दिन पाउनुहुन्छ त्यही दिन्थ्यो नि, के टेन्सन भएर, परीक्षा एउटै हो हुने सबैको। ल अब हामी लगभग लगभग आजको पनि र यो हाम्रो संविधानलाई टुङ्गाउन लाग्छौँ है। सर यति पढे हुन्छ भन्नु होला नि, क्वेसन पढ्नुपर्छ। क्वेसनलाई मैले एउटा दुईटा क्वेसन तपाईँहरूलाई तयारी गर्ने तरिका सिकाइदिन्छु, तपाईँको बुकमा भएको क्वेसनलाई कसरी पढ्ने भन्ने कुरा। त्यो सबै क्वेसन यहाँ पढाएर त साध्यै हुँदैन के अरे होइन, तर मैले तपाईँहरूलाई सजिलो तरिका र सम्झिने तरिका सहित बताइदिन्छु है अहिले एउटा दुईटा क्वेसन। अब के होला पढ्नुपर्ने अरे, मैले अघि भनेको थिएँ के पढ्नुपर्छ अरे। अब नागरिक, मेरो अक्षर त साँच्चै राम्रो भयो त म्याडम है अघिभन्दा त। नागरिक कर्तव्य हेरेर लेखेको छु अहिले त। ल नागरिक कर्तव्य
धेरै सुधार
धेरै सुधार हुन्छ, नातिन सुधार्नु पर्यो नि तपाईँहरूलाई जति सहयोग गर्ने हो कि मेरो सिद्धान्त मैले भनेपछि अस्ति नआइदिएर हो कि तपाईँहरू, म यो 6 दिन अगाडि तपाईँहरूलाई इन्ट्री गराएकै त्यही भएर हो कि यो हेरौँ भनेर, कोही पनि इन्ट्री नै नगर्ने हुन त पैसा तिरेसी मात्रै माया लाग्दो रहेछ कि आफ्नो क्लासको, फेरि त्यस्तो रहेछ। अब मलाई पहिल्यै तिराउनु पर्ने रहेछ, मलाई थाहा भएन, फेरि म फेरि सोझो मान्छे। हस् ल
क्लास हुनु।
ल ठिक छ है। अब नागरिक कर्तव्यहरू कतिवटा छन् हाम्रो थाहा छ हजुरहरूलाई? छैन होइन? हो यो गर्नु त यहाँ कतिवटा छ हेर, यो 1, यो 2, यो 3, यसरी हो के पढ्ने। हेर्नु त उत्तर यहीँ छ, हामी कहाँ खोज्छौँ हो उत्तर? यी उत्तर कतिवटा हुँदो रहेछ नागरिक कर्तव्य? मेरो यो कलमले किन लेखेन, बल्ल लेखेछ, नेटवर्कले काम नगरेर नलेखे रहेछ। हो कतिवटा हुँदो रहेछ नागरिक कर्तव्य?
चारवटा।
ल अब देख्नुभयो भने अब कसैले नागरिक कर्तव्य कति भन्यो भने दिमाग लाएर सोध्न पर्छ, उत्तरै त्यही उसैले भनिरहेको हुन्छ हामीलाई त। ल रा, पहिलो नम्बरको रा, त्यसपछि दोस्रोमा सम, सम, अनि फेरि रा अनि सा। ल हेर्नु सूत्र कति सजिलो छ, रा सम रा सा, चारवटा। अब यो हामीलाई के हो भनेर आयो भने हामीले के जान्नु पर्यो, यो अगाडिको यो जुन छ नि यो शब्द, यो एकमै हो, यो दुईमै हो, यो बिगार्न नमिल्ने भएर है, यो तिनमै हो, यो चारमै हो भन्ने कुरा जान्नु होला है पहिला सुरु। ओके सर भनिहाल्नु त। अनि त्यस पछाडि अब यो रा भनेको के हो भन्दा राष्ट्रप्रति निष्ठावान, रा भन्ने बित्तिकै राबाट सुरु हुन्छ भनेर जान्नु है, बास भ्याइयो, यति कुरा हो। रा सम रा सा, रा सम रा सा, यसलाई के बनाउनु, मन्त्र बनाउनु के पढ्ने कुरा जतिलाई सबलाई मन्त्र। मलाई त त्यो गीतहरू जति सबै मन्त्र छ, तपाईँहरूले पनि गर्नुपर्छ। रा सम सा है। अनि दोस्रो नम्बरको यो जुन सम छ संविधानबाट सुरु हुन्छ भने जान्नु होला। सम भन्ने बित्तिकै संविधान हो, अनि रा भन्ने बित्तिकै फेरि राज्य, यहाँ राष्ट्र यहाँ राज्य, यति मात्रै फरक छ है। यहाँ राष्ट्र यहाँ राज्य, यो सा भनेको सार्वजनिक। क्लियर? क्लियर भनिदिनु त। ल नागरिक हक, ए सरी नागरिक हक भन्न आयो, नागरिक कर्तव्य पनि यति भएपछि पुग्यो। ल अब हामी कहाँ पुग्यौँ भन्दा यो भाग 3 लाई सकेर भाग 4 मा पुग्यौँ है। भाग 4 मा कतिवटा धारा छन् भनेर सोध्न सक्छ है। कतिवटा छन् होला भाग 4 मा? भाग 4 मा कतिवटा धारा छन् र भाग 4 मा के छ? पहिला भाग 4 भनेको के हो? राज्यको 1 र 2 पढिएन है, हामीले पढ्नु परे पनि मैले तपाईँहरूलाई त्यो सर र एकै उसमा भनिदिन्थेँ, अब त्यो आवश्यक छैन कि भनेर मैले पढाइनँ, छैन नै अहिले हाम्रो उसमा पाठ्यक्रममा छैन। मैले पाठ्यक्रम तपाईँहरूलाई पठाइदिन्छु। छ कि छैन? डाउनलोड गर्नुभएको पाठ्यक्रम? पाठ्यक्रम पढ्नुहोस् है पहिला पाठ्यक्रम।
डाउनलोड गरेको छैन सर, पठाइदिनु होला।
ल हस् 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 हजुर पठाइदिइहाल्छु। ल राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व भन्ने चाहिँ यो 4 मा छ। निर्देशक अहो सिद्धान्त किन छोड्यो यसले अहिले लेख्दै लेख्दै, सिद्धान्त नीति तथा दायित्व, नीति तथा दा लेख्छु है मैले यहाँ, अरू लेखिन भयो। ल नीति तथा दायित्व यो भाग 4 मा छन् र यसमा जम्मा यसको सूत्र पनि छ। गीतको म पठाइदिइहाल्छु भिडियो, तपाईँ गीत गाउनेलाई त धेरै सजिलो छ, मेरो कन्टेन्ट सजिलै पाउनुहुन्छ, नजान्नेले सूत्र चाहिँ अलिकति ध्यान दिएर पढ्नु पर्यो। मानि रारा प्र अ अ सूत्र के अरे 7वटा छन् है। यसको धाराहरू कतिवटा छन् यसमा? यो 49 देखि 55 सम्म 7 धारा भाग 4 मा छन् जम्मा, यति जान्नु होला। 49 देखि 55 सम्म छ। यसमा 7वटा धाराहरू छन् र ती धाराहरू भाग 4 मा छन्। क्लियर छ है? भाग लेखेको ग भएछ, भा पख्नु है यो बल्ल सिक्लाई गर्दैछु क्या मैले पनि, यहाँ के के हुँदैछ हैन। ल 7 धारा भाग 4, भाग ल 4 है, ठिक छ। सूत्र के अरे? गीत गाउनेलाई गीत पनि भिडियो आउँछ, यो छुट्टा छुट्टै भिडियो आउँछ, यो आवश्यक भिडियो चाहिँ सबै पठाइदिन्छु। फुर्सद मिलाएर अफलाइनमा डाउनलोड गरेर काना एयरफोन लाएर गीत गाउँदै गीत सुन्दै बस्दै गर्ने खाली हुँदाखेरि। धेरै टिकटक धेरै फेसबुकतिर नदौडे नि है, मेरो गीततिर दौडे नि, परीक्षा भ्याइएपछि जता दौडे पनि मलाई मतलब भएन। ल 49 देखि 55 सम्म धारा 7वटा छन्। अब के के हुन् त भन्दा मानी मानी रारा मानी रारा पर अ अ प्र अ अ, सूत्र यो हो। प्र अ अ मानी रारा प्र अ अ भनेको मार्गनिर्देशक सिद्धान्त नीति तथा दायित्व, राज्यको नीति राज्यको दायित्व। अनि अर्को के छ? प्र भनेको के छ अरे हाम्रो यो प्र भनेको प्रतिवेदन पेश गर्ने अनि अदालतमा प्रश्न उठाउन नपाइने अनुगमन सम्बन्धी केस। यति हो। ल हेर्नुहोस्, मानी रारा प्र अ अ। अब त्यो लेखौँ है त, के के भने अरे मैले? मा भनेको के भने अरे?
मार्ग निर्देशक। मा भनेको के भने अरे? मार्ग हो, मार्ग निर्देशक, मार्ग।
निर्देशक।
ल लेखेँ है मैले यसको मार्ग है के भयो, ए लेखिरहेको रहेछ, निर्देशन, मार्ग निर्देशन एक। नि भनेको अब नि कता लेखौँ, तल लेख्दै जान्छु है म यसरी 1 49 है यो 1 1 नलेखौँ भयो, 49 लेखौँ है, धारा धारा लेख्दै जाँदा सजिलो होला हजुरहरूलाई। 49 देखि 55, 49 मार्ग निर्देशन, अनि 50 निर्देशक सिद्धान्त, निर्देशक नि भनेको त्यही हो है, निर्देशक ए लेखिन्छ फेरि निर्देशक, निर्देशक सिद्धान्त। मा भनेको मार्ग निर्देशन, मार्ग निर्देशन 49 मा छ, निर्देशक सिद्धान्त 50 मा है। अनि 51 मा राज्यका नीति, हेर यो नीति पनि घोक्नुपर्छ है, नीतिहरू पनि क पुरी क भनेरै घोक्नुपर्छ, त्यो चाहिँ गीतै पठाइदिन्छु, यहाँ लेख्दिनँ है त्यो। ओह के आयो यस्तो, ल अब 51, धारा 51 इम्पोर्टेन्ट छ है, म यसको अगाडि कालोले खतरनाक लेखिदिन्छु, यो इम्पोर्टेन्ट छ। 49 50 51 राज्यका नीति, यसलाई पनि मैले यहाँ थोरै थपेरै लेखेँ है, राज्यका नीति। यो कतिवटा छ? 13वटा छ। उपनीति 96वटा छ है। उपनीति कस्तो अक्षर नि कता कता गएको, 96वटा छ है। ल ओटा लेखेको त यहाँ त के भएछ यस्तो। ल अब यो 13वटा शिक्षक सेवा आयोगलाई त घोक्नै पर्छ, तर यसमा त भनेको छैन, त्यही पनि यतिसम्म पढिहाल्नु होला। अर्को 51, अब 52 राज्यको दायित्व भन्ने छ। अब राज्यको नीतिपछि राज्यको दायित्व 52 लेखेको पनि के भएछ यस्तो 52, यसलाई 52लाई के भयो यस्तो, सानो हुने भने अलि मेट्न मिल्दो रहन्छ कि फेरि। ल 52 है, राज्यको दायित्व। ल राज्यको दायित्व 52। 53 मा के छ त?
मानी, अब हेर्नुहोस् है, मानी भनेको अघि योलाई हो, यी मानी रा रा, अब प्र अ अ छ हैन। 53मा के छ अरे? प्रतिवेदन पेश गर्ने। प्र अ भनेपछि प्रतिवेदन पेश गर्ने। ल, प्रतिवेदन पेश गर्ने। अनि त्यस पछाडि क्लियर छ नि? त्यस पछाडि 54 हुनुहुन्छ कि हुनुहुन्न हजुरहरू? बोल्न छोड्नुभयो त। 54। ल, अनुगमन सम्बन्धी केस अथवा अनुगमन सम्बन्धी, अनुगमन सम्बन्धी। ल, 55मा अदालतमा प्रश्न उठाउन नपाइने। मानी रारा प्र अ अ प्र अ, अब लास्टमा फेरि अ। अब 55मा के छ अरे लास्टमा?
अदालतमा प्रश्न उठाउन नपाइने।
हो, यो आउँदैन है, तर यो अगाडिको सूत्र चाहिँ जान्नु होला। अदालतमा
प्रश्न उठाउन नपाइने।
ए ल थ भएछ फेरि। सट्ट यहाँ यसो सट्ट मेट्न नपाइने क्या फेरि, कस्तो दुःख हो त नि। पुरै मेटिदिन्छु बरु। अदालत भनेर लेख्नु है, यो थ भयो के, पुरै मेट्नु पर्ने भयो। ल, अदालतमा प्रश्न उठाउन नपाइने। अदालतमा सानो त भएन नि अक्षर प्रश्न।
ठिक्क छ सर, बुझे।
अघि कता कति केटाकेटीले पढाए जस्तो भयो होला क्या, ठिकै छ जस्तो भयो नि। अब कुरा बुझे भयो, यो अक्षरसित सरोकारको विषय नै हो। अदालतमा प्रश्न उठाउन नपाइने। ल, यति है, नसकिने नपाइने नसकिने लेखेर छ, ठिकै छ। यो यति मात्रै जाने भयो। सूत्र के अरे यसको सूत्र फेरि अब म फेरि लास्टमा यसको सूत्र लेख्छु। हो, सूत्र चाहिँ इम्पोर्टेन्ट है। सूत्र के अरे यसको? मानी, छुट्टा छुट्टै लेख्नु है। मानी
रा
रा रा चाउचाउ खानालाई, मानिन राराले चाउचाउ खानालाई प्रसँग बसेर अम अम होइन त। ल, प्र अ अ सक्यो।
मानि रारा प्र अ अ। ल अब एउटा दुईटा प्रश्न जस्तै हजुरहरूले मैले त यहाँ फेरि सरले त्यहीको बनाएर सोध्यो भन्नु होला। ए एउटा कुरा यहाँ छुटेछ, धन्न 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 है त, छुटाउनु त फटक्कै भएको छैन नि त यहाँ त केही पनि। ठिक छ होइन, म अगाडि बढेँ है। देख्नुभयो कि लेख्नुभयो होला के अरे? ल
ठिकै छ।
ओके। अब एउटा यो मौलिक हकहरू रातैले लेखौँ यसलाई, थप भएको मौलिक हक भनेर सोध्छ के परीक्षामा, थप भएको मौलिक, मन्टै दुख्यो मेरो त आज यसलाई हेर्दा हेर्दा कसरी राम्रो बनाउने भनेर लेख्दा लेख्दा। थप भएको मौलिक हक कतिवटा हो थाहा छ हजुरहरूलाई? थप भएको मौलिक हकहरू
अघिमा त भन्नुभएको थियो।
विशुद्ध थप भएको मौलिक हक कतिवटा हो थाहा छ हजुरहरूलाई?
थाहा छैन सर।
हो ल, विशुद्ध मौलिक हक थप छ नि, थप हेर यो थपलाई हेर यहाँ यसरी टक्क ल्याएर थप सप सप भनेर लेख्नुहोस् पहिला, थप सप सप 7 के के हो भनेर त नसोध्ला पनि, त्यही पनि हामीले लेख्ने भए सरसर्ती। तपाईँको बुकमा छ कि छैन? यो छ भने मैले लेख्दिनँ, छैन भने म लेख्छु।
छैन सर, यति खुला आएको छैन।
छैन?
नै।
ल त त्यसो भए यसको मौलिक हकमा एउटा सम्मानपूर्वक बाँच्न पाउने हक थपिएको, सम्मानपूर्वक भन्ने लेख्नुहोस्, अरू मैले लेखिनँ है। 2 अपराध पीडितको हक, अपराध पीडित, अपराध, यसको नि सूत्र बनाऊँ भने बन्छ है, तर अपराध बनाएको छैन मैले, अपराध आवश्यक छैन, त्यही पनि तपाईँहरूलाई यो 7वटा कुरा चाहिँ सम्झिनु होला भन्न खोजेको। जम्मा जम्मी थपिएको 10वटा हो, हेर्नुहोस् है, किन भन्दा पहिला 21वटा थियो नि त, अहिले 31वटा छ। जम्मा थपिएको 10वटा हो, तर विशुद्ध थपिएको कतिवटा हो त?
7।
7वटा हो। कसैले सोध्यो भने मजाले जवाब दिन सक्नुहुन्छ नि। जम्मा थपिएको 21बाट 10 भएर 31वटा हो, के अरे सरी 21बाट 10 थपिएर 31वटा हो, तर विशुद्ध नयाँ थपिएको के के हो त भन्दा 7वटा हो। सम्मानपूर्वक, अपराध पीडितको हक, अनि अर्को खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक खा लेखौँ, अनि त्यस पछाडि गएर आवास सम्बन्धी हक खा आ है, आवास सम्बन्धी हक, अनि ज्येष्ठ नागरिक सम्बन्धी हक, अनि दलित सम्बन्धी हक, अनि उपभोक्ताको हक। अर्को आवास सम्बन्धी हक, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक सम्बन्धी हक, अनि अर्को दलित सम्बन्धी हक, दलित सम्बन्धी हक, अनि अर्को लास्टमा उपभोक्ता सम्बन्धी हक। अब यसको सूत्र बनाउनलाई के गर्नु पर्यो?